माइक्रोफोन अहिलेको लागि भने कृष्ण कुमार राईज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
यहाँहरूलाई अभिवादन अनि एनआरएनए युकेलाई धेरै धन्यवाद, यस्तो अवसर दिनुभयो। आज यो महत्त्वपूर्ण कार्यक्रममा वास्तवमा अहिलेसम्म पूर्ववक्ता साथीहरूले सबै आफ्नो विचारहरू राख्नुभयो, तर अब विचार राखिसकेपछि वास्तवमा बिना निष्कर्ष वार्ताहरू सम्पन्न भइरहेको विषयमा अझै प्रश्न भएन। यो प्रश्न गर्दै गर्दाखेरि षड्यन्त्रका जरासम्म जानुपर्ने हुन्छ, तर त्यो षड्यन्त्रलाई बाहिर ल्याउँदै गर्दाखेरि समयको पाबन्दी पनि त्यतिकै हामीले याद गर्नुपर्ने छ। त्यसो भएको हुनाले 10 धेरै भनेको 11 मिनटसम्ममा म समय पाऊँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। आज करिब वार्ता 12औं चरणको सेरोफेरोमा हिँडिरहेको अवस्था छ। सबभन्दा प्रथम वार्ता 3 नोभेम्बर 2021 सालमा भयो। त्यति बेलै हाम्रा वार्ताको संयोजक अथवा जसलाई हामी के अरे बुद्धिजीवी भनिरहेको छौँ, प्राज्ञिक व्यक्ति भनिरहेको छौँ सत्याग्रहको भाषामा हो भने, आज सत्याग्रहको नाम लिँदै गर्दा, सत्याग्रहको व्यक्तिहरूको नाम लिँदै गर्दा तपाईँहरू कोही पनि छक्क पर्नु पर्दैन, कोही पनि मन दुखाउनु पाउनुहुन्न। किनभने आज जसरी वार्ता निष्कर्षविहीन भइराखेको छ, त्यो वार्ता निष्कर्षहीन हुनु भनेकै सत्याग्रह र मेजर जुतको कारणले गर्दा हो। किनभने 3 नोभेम्बर 2021 सालमा वार्ता सुरु भयो। वार्ता सुरु हुने बित्तिकै वार्ताको ढोका बन्द हुँदै गर्दा धनबहादुर गुरुङले बोलिसक्नुभयो, पुष्पा राणा बोलिसक्नुभयो, उहाँहरूको कारणले वार्ताले निरन्तरता पायो। त्यो कुरो त मेजर जुतले बाहिर निस्केर स्वीकारेको कुरा हो नि। त्यस पछाडि आएर क्रमिक रूपमा वार्ताहरू अगाडि बढ्दै गए। वार्तालाई सफलतापूर्वक के अरे अगाडि बढाउनको लागि हामीभित्र के चाहिन्थ्यो त? षड्यन्त्र भयो। सबभन्दा पहिला 3 अक्टोबर 2020 मा पूर्व महामहिम राजदूत लोकदर्शन रेग्मीले एउटा निर्देशक कमिटी भनेर 5वटा भूपुजन्य संस्थाको अध्यक्षहरूलाई एउटा समिति बनाए। षड्यन्त्र त्यही बेलादेखि सुरु भयो। जब त्यो षड्यन्त्र के अरे 5 जनाको एउटा निर्देशक समिति गठन भयो, त्यस पछाडि सत्याग्रहको कृष्णबहादुर राईलाई के लाग्यो भने अब यो निर्देशक कमिटीमा हाम्रो कुराहरू लाग्दैन। अनुहार हेरे, निर्देशक कमिटीका अध्यक्षहरूको अनुहार हेरे, अनुहार हेरिसकेपछि उहाँलाई के लाग्यो भने अब हुँदैन भनेर उहाँले विचार गर्न थालेको थियो। 8 सेप्टेम्बर 2021 को दिन बिहान बेलायती राजदूतावासमा आउँदै गर्दा हामीलाई पनि बोलाइएको थियो। त्यहाँ हामी गयौँ। कृष्णबहादुर राईजीलाई प्रति के अरे यो निर्देशक कमिटी प्रति के अरे ठिक नलागिसकेपछि, प्रतिकूल लागिसकेपछि उहाँले त्यो दिन भोलि उपस्थित भएका भूपूहरूलाई G10 भनेर नामाकरण गर्नुभयो। त्यो नामाकरणको विषयमा अन्य हामी साथीहरूले यो हुँदैन, सहमति र छलफलबाट हुनुपर्छ भन्दै गर्दाखेरि उहाँ मान्नु भएन। मेरो मित्रले सायद सुन्दै हुनुहुन्छ, मेजर जुत साहब, राम राई, कृष्णबहादुर राई, ज्ञानराज राई, तपाईँहरूसँग के अरे अहिले मैले भनेको कुरा राम्ररी टिपेर पछि कुरा गरौँला बसेर बरु। जब G10 गठन भइसक्यो, G10 गठन भइसकेपछि हामीले पटक पटक के भन्यौँ भन्दाखेरि हामी वार्तामा जानुभन्दा अगाडि, कुनै पनि वार्तामा जानुभन्दा अगाडि G10 भित्र घनीभूत छलफल हुनुपर्छ। पटक पटक हामी राजदूतज्यूलाई राखेर छलफल हुनुपर्छ भन्दै गर्दाखेरि कहिल्यै पनि मेजर जुत गुरुङलाई भनौँ, मेजर जुत गुरुङले कृष्णबहादुर राईलाई देखाउँछ, कृष्णबहादुर राईले भन्यो G10को आवश्यकता छैन, वार्ता बैठक बस्नु पर्दैन, तिमीहरूले लिखित रूपमा हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा समर्थन गर अनि चुपचाप बस, हामी गर्छौँ सत्याग्रहले भनेर पटक पटक कृष्णबहादुर राई र ज्ञानराज राईले G10मा भएका हामी जस्तोहरूलाई चाहिँ निरीह र के अरे कमजोर ठानेर अनि उनीहरू अगाडि बढिरहे। अहिले झन् त्यसको हाम्रो यो कमी कमजोरी देखेर होला मेजर जुत गुरुङले के गर्दैछ त भन्दाखेरि न त दूतावासलाई भन्छ, न त G10लाई बैठक राख्छ, कुनै पनि हालतमा G10 के अरे राजदूतलाई पनि बाइपास गरेर, G10लाई बाइपास गरेर इमिग्रेसनका विभागसँग वार्ता गर्नु, बैठक गर्नु पर्यो भने आज प्रतिनिधि नेपाल सरकारले खटाएको प्रतिनिधि धर्मबहादुर गुरुङ हुनुहुन्छ, सरी तामाङ हुनुहुन्छ, उहाँलाई म साक्षी राखेर भन्छु, उहाँलाई कहिल्यै त्यस्तो बैठकमा लानुभयो छैन। के अरे विभागीय प्रमुखहरूसँग जाँदाखेरि राजदूतवासबाट कुनै प्रतिनिधि जानु पर्थ्यो कि पर्थेन? G10का प्रतिनिधि जानु पर्थ्यो कि पर्थेन? पर्थ्यो कि पर्थेन तपाईँहरूको अन्दाज हो? यही कारणले वार्ता असफल भइराखेको छ। वार्ता असफल हुनुको मेन कारण भनेको मेजर जुत गुरुङ हो। तपाईँहरूले लेखेर राख्नुहोस्, सुन्नु हुँदैछ। उहाँसँग म आँखामा आँखा जुझाएर कुरा गर्छु, उहाँको कारणले वार्ता असफल भइराखेको छ। त्यसै गरी अब 21 फेब्रुअरी 2003 सरी 23 को दिन अनुनय विनय गरेर हामी G10का मानिसहरू, हे मेजर साहब, जुत साहब, हामीलाई बैठक राख्नुहोस्, वार्ता आउँदैछ, वार्तामा हामी जानुभन्दा अगाडि विषयवस्तुमा छलफल गर्न पाउन भनेर बैठक माग्दा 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 महाराजले 21 फेब्रुअरी 2030मा बैठकको लागि मिति तोक्नुभयो महाराजज्यूले। अब उहाँले त्यो तोक्नुभयो, उहाँको अध्यक्षतामा के अरे बैठक भयो, अल्डरसोटको थमेल रेस्टुरेन्टमा बैठक सुरु भयो। बैठक सुरु हुँदै गर्दाखेरि उदयबहादुर साहबले बोल्नुभयो, मेजर टिकेन्द्र दल साहबले बोल्नुभयो, धन गुरुङले बोल्नुभयो। अनि मेरो पालो आउँदाखेरि चाहिँ मैले यदि G10 वार्ता सफल बनाउनु पर्छ भने, यदि हामी सहकार्य र कार्यगत एकतालाई बलियो बनाएर जानुपर्छ भने, हामी G10 भनेको सम्पूर्ण गोर्खाहरूको प्रतिनिधिमूलक समिति हो, सबैले विश्वास गरेको छ, विश्वासघात गर्न हुँदैन हामी 10 जनाले। त्यसो भएको हुनाले हामी विषयवस्तुमा ठिक ढङ्गले छलफल गरेर अगाडि बढ्नुपर्छ। हे महाराज साहब भनेर हामीले भन्दा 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 हाम्रा जुत गुरुङले के गर्नुभयो भन्दाखेरि चाहिँ समय दिनुभयो। समय दिइसकेपछि हामी बैठक बस्यौँ र मेरो पालो आयो बोल्ने। म बोल्नु सुरु मात्रै गरेको थिएँ, मैले भनेको कुरा के हो भने हामी ऐतिहासिक वार्ताको कालखण्डमा छौँ। यति बेला हामी G10 भनेको मेजर जुत गुरुङ मात्र होइन, G10 भनेको कृष्ण कुमार राई, कृष्णबहादुर राई, पुष्प राणा घले, धन गुरुङ, उदयबहादुर गुरुङ, टिकेन्द्र दल देवान सबै हो, ज्ञानराज राई हो। यो G10को नाम भएको एउटा लेटर प्याड बनाउनु पर्छ। त्यो लेटर प्याड भनेको दस्तावेजीकरण हुन्छ, जसले भोलि G10मा को को थियो भनेर हेर्दाखेरि पनि हाम्रा सन्ततिहरूले, सन्तानहरूले हाम्रा बाउ बाजेहरू थिएछ, मेजर जुत गुरुङ प्रमुख थिएछ भनेर चाहिँ नाम देखिने हुनाले सत्याग्रहले के गर्यो त, उनीहरूको लेटर प्याडमा आउँछस् भने भाइ आइज, नभए त मुला कृष्ण कुमार राई लाउरे तर्क नगर, ज्ञानराज राईले भनेको कुरा हो, सुन्दै हुनुहुन्छ, लाउरे तर्क नगर भाइ, हामी बहुमतमा छौँ, जुत साहब गो अहेड भनेर जवाब दियो, गैर जिम्मेवारी जवाब दियो। त्यसो भएको हुनाले सत्याग्रहले आजसम्म जे काम गरेको छ, तपाईँ हाम्रो पेटमा लात्ता हानिराखेको छ। अहिले जतिसुकै फुर्ती गरे पनि, जतिसुकै मेरो मैले गरे अरूले होइन भनेर ज्ञानराज राई बोल्नु भएको सुन्नुभयो होला। सत्याग्रहको मुखमा हाम्रो हामीले भन्ने शब्द छैन, सत्याग्रहको मुखमा मेरो भन्ने मात्रै शब्द छ।
त्यसो भएको हुनाले आज हामी यति अप्ठ्यारोमा परेको छौँ, तर हामी कुनै पनि हालतमा यसलाई छोड्नेवाला छैनौँ। हामी यो वार्तालाई सम्पन्न गर्नको लागि अगाडि बढ्छौँ। तर यति बेला उहाँहरू वार्ता दुई देश सरकार स्तरीय वार्ता कमिटी गठन हुनुपर्छ भनेर हाम्रो लडाइँ हो कि होइन? आज त्यही सरकारहरू वार्ता समिति गठन गरेर वार्ता भइराखेको बेला अनि सत्याग्रहले चाहिँ अल्टिमेटम दिने, अल्टिमेटम दिँदाखेरि G10मा सहमति र सल्लाह हुनुपर्थ्यो कि पर्थेन? हो, आज मे 1 तारिक अल्टिमेटम दिइसकेको अवस्था छ। त्यस कारणले आज हामीले पाएको यो सुनौलो अवसर, वार्ता जस्तो एउटा सुनौलो अवसरलाई के हुँदैछ भन्दाखेरि चाहिँ वार्तालाई कम्प्लिट रूपमा यसलाई बन्द गर्दैछ, वार्तालाई समाप्त गर्दैछ। त्यति मात्र होइन, जबकि सत्याग्रहले यसरी अगाडि कुरा बढाइसकेपछि आज नेपाल सरकार पनि पछि हट्ने स्थितिमा छ। उहाँहरूको विज्ञ, उहाँहरूको के अरे पत्रकार, उहाँहरूको के के भनेर यहाँनिर जति फुर्ती लगाए पनि हामी पनि सरकारसँग नजिक भएर बोलिरहेको र बुझिरहेको मान्छे हो। सरकारका प्रमुखहरूले प्रश्न गरिरहेको छ, गोर्खाहरू तपाईँहरूको एउटा पङ्क्तिले गोर्खा वार्ता, यो वार्ता समिति भङ्ग गरेर अर्कै विदेशको वार्ता समिति गठन गर्नु भइरहेको छ नि, यो के हो भनेर प्रश्न गरिरहेको छ। म सक्न लागेँ, गरिरहेको छ नि। त्यसकारण आज हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ सरकारले समेत मेजर जुतले गरिराखेको कुराहरू स्पष्ट रूपमा थाहा छ राजदूतावासबाट। र आज मेजर जुतले आफूलाई नेगोसिएटर, स्पोक पर्सन र सेक्रेटेरिएट भनेर भनिरहेको छ, त्यो गलत। उहाँ निर्देशक समितिको सचिव मात्र हो। उहाँले नेगोसिएटर पनि लेख्न सक्नुहुन्न, स्पोक पर्सन पनि लेख्न सक्नुहुन्न र के अरे सेक्रेटेरिएट पनि लेख्न सक्नुहुन्न। यो सत्य कुरा हो। मलाई मे 4 मा उहाँले इमेल गर्नुभएको छ, हामी G10का टिकेन्द्र साहब हामी लगायत उहाँले भन्नुभएको छ, हामीले निर्देशन दिनुभएको छ, म नेपाल सरकारको आधिकारिक नेगोसिएटर, स्पोक पर्सन र सेक्रेटेरिएट हुँ। भाइ हो, मैले भनेको जस्तो काम गरिस् भने तँलाई ठिक पार्छु, मैले जे भन्यो तैँले मान्नुपर्छ र मेरो निर्देशन अनुसार काम गर्नुपर्छ भनेर हामीलाई त्यसरी निर्देशित गरेर इमेल गरेको छ। टिकेन्द्र साहब यही हुनुहुन्छ। त्यसो भएकोले आज जुत गुरुङ नेगोसिएटर पनि होइन, आज जुत गुरुङ सेक्रेटेरिएट पनि होइन, आज जुत गुरुङ के अरे स्पोक पर्सन पनि होइन। उहाँलाई यो पद छाड्नुपर्छ। यदि मेजर जुतले यसरी चाहिँ बलबित्ताई गर्न जान्छ भने हामी अब आउने बैठकहरूमा उहाँसँग आँखामा आँखा जुधाएर कुरा गर्नेछौँ। धन्यवाद।
Thank you very much.
माफ गर्नुहोला।
उहाँ हुनुहुन्थ्यो कृष्ण कुमार राई, चेयरपर्सन गेसो। उहाँ।